मम्मी नमस्कार।
नमस्कार।
हाम्रो मम्मीको शुभ नाम?
गीता देवी बिष्ट।
गीता देवी बिष्ट। अनि हाम्रो मम्मी चाहिँ हाम्रो भरतपुर बेस्ट हाउसमा चाहिँ कुन ठाउँदेखि आउनुभएको नि?
7 नम्बर, भरतपुर 7 नम्बर।
हजुर।
माछापुच्छ्रे।
हजुर।
आएको हो।
ए, भरतपुर 7 माछापुच्छ्रे चोकदेखि चाहिँ आउनुभएको हो।
हजुर।
अनि हाम्रो मम्मी आज बेस्ट हाउसमा आउनुभएको कति दिन भयो नि?
23 दिन।
23 दिन भयो।
हजुर।
अनि हाम्रो मम्मी चाहिँ बेस्ट हाउसमा आउँदै गर्दा चाहिँ कसले भनेर चाहिँ हाम्रो बेस्ट हाउसमा आउनुभयो नि?
मेरै भाइ बुहारीले।
बुहारीले भनेर आउनुभएको हो। अनि हाम्रो चाहिँ मम्मी चाहिँ हाम्रो नुगा बेस्ट भरतपुरमा आउँदै गर्दा चाहिँ के के समस्या लिएर आउनु भएको थियो नि मम्मी?
ढाड दुख्ने, Cholesterol, gastric,
हजुर। हजुर।
प्रेसर, अनि बाथको रोग।
हजुर। हजुर।
त्यही त।
ए, बाथ पनि छ, कोलेस्ट्रोल छ, ढाड दुख्छ, ग्यास्ट्रिक छ, प्रेसर पनि छ।
हजुर।
ए, अनि हाम्रो मम्मीले चाहिँ 23 दिनसम्म एन्फो मेसिन प्रयोग गर्दै गर्दा चाहिँ हजुरलाई सुधारको प्रतिक्रिया आउने, अलिकति गाह्रो भएको जस्तो त्यस्तो केही भयो कि भएन मम्मी?
पहिला पहिला एलर्जी हुने, यसो एक दिन ज्वरो जस्तो भयो, अनि हातबाट कट खाने दुख्यो।
हजुर। हजुर।
अनि त्यहाँबाट एकदम ठिक भइरहेछ।
ए, अनि हजुरलाई करकर खायो, ज्वरो पनि आउला जस्तो, एलर्जीहरू भयो, अनि मम्मी त्यो हुँदा आत्तिनु भयो कि भएन नि?
आत्तिन, अब हुन्छ, सुधार होला नि भन्ने भयो।
ए, त्यो भएर नै सुधार हुने हो भन्ने चाहिँ विश्वास लिएर चाहिँ आत्तिनु भएन।
हजुर।
अनि मम्मीलाई चाहिँ हाम्रो एन्फो मेसिन अब 23 दिनसम्म प्रयोग गर्नुभयो, अब सुधार चाहिँ के कस्तो भएको छ नि मम्मी?
मेरो पिँडुला फर्किन्थ्यो, पिँडुला दुख्थ्यो।
हजुर।
अनि ढाडको समस्या थियो, त्यो कम भएछ।
हजुर।
एउटा बाम्रिन्थ्यो, त्यो पनि कम भयो।
हजुर।
मेरो डक्टरले नसा चेपिएको भन्नुहुन्थ्यो, त्यो नसा चेपिएको पनि यहाँ आएर धेरै सुधार भएछ।
हजुर।
अनि अरू त सब ठिकै भयो, राम्रै हुँदैछ।
ए, मम्मीको चाहिँ यहाँनिर पातामा चाहिँ नसा च्यापेको भनेर भन्नुभएको थियो डक्टरले।
हजुर।
त्यो चाहिँ ए, 20को 19 भएको छ।
20को 19 भइरहेको छ। हजुर।
अनि पिँडौला फर्किने पनि सुधार भएको छ, ढाड दुख्ने पनि सुधार भएको छ।
बाम्रिने नि सुधार भएको छ।
ए, बाम्रिने पनि सुधार भएको छ।
हजुर।
ए ल, अनि मम्मीको चाहिँ यति राम्रो समस्याहरू सुधार गरेको रहेछ हाम्रो एन्फो मेसिनले चाहिँ। अनि मम्मी खुसी हुनुहुन्छ?
खुसी।
खुसी हुनुहुन्छ?
खुसी एक दिन।
ए ल।
खुसी पनि छु, खुसी भएर म्याट पनि घरमा लाँदैछु मैले।
ए, हाम्रो मम्मीले चाहिँ म्याट चाहिँ घरमा लाँदै हुनुहुन्छ है।
हजुर।
ए, अनि ल मम्मी, अब हजुरको चाहिँ यति राम्रो प्रविधि बनाइदिनु भएकै कारणले गर्दा आज नेपालसम्म पनि आउन सम्भव भएर, भरतपुरमा आउन सम्भव भएर हजुरले प्रयोग गरेर हजुरका समस्याहरू पनि सुधार हुन पाए। यति राम्रो प्रविधिको आविष्कार गरिदिनु हुने हाम्रो डाक्टर सुसुङहङ सरलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। विदेशबाट मेसिन ल्याइदिनु भयो, नेपालसम्म पुर्याइदिनु भयो, त्यही धन्यवाद, thank you.
हजुर।
अब के भन्ने?
हो, अनि हाम्रो चाहिँ अब नेपालसम्म यति राम्रो प्रविधिलाई भित्राइदिनु भएको छ।
नमस्कार। हजुर।
हाम्रो राजीव भण्डारी सर हुनुहुन्छ, गणेश राई सर हुनुहुन्छ, हाम्रो दुवैजना सरहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। उहाँहरूले सबै मेसिनहरू ल्याएर प्रचार गरेर सबैलाई सबै ठाउँमा पुर्याइदिनु भयो, त्यही धन्यवाद।
ए, अनि हाम्रो चाहिँ अब नेपालमा मात्र भित्र्याएर सम्भव नभएर हाम्रो भरतपुरमा सबैजना बुवा मम्मीलाई पाइपर्ने ठाउँमा चाहिँ यति राम्रो बेस्ट हाउस सञ्चालन गरिदिनु भएको छ। हाम्रो मणि सुवेदी सरलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद, नमस्कार। मणि सरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार।
अनि हाम्रो अस्मिता म्याम पनि हुनुहुन्छ, जसले हजुरलाई पनि धेरै माया गर्नुहुन्छ, हामीलाई पनि धेरै माया गर्नुहुने म्यामलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई नि धन्यवाद, नमस्कार। उहाँलाई धेरै मेरो तर्फबाट।
ए, अनि अघि हाम्रो सर्भिसहरू हुनुहुन्छ, हजुर एक दिन नआए पनि, एकछिन नआए पनि कता जानुभयो मम्मी भन्दै फोन गर्ने हुनुहुन्छ।
मलाई फोन गरिहेर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँहरूलाई के भन्नुहुन्छ? अनि अब हाम्रो बेस्ट हाउसमा चाहिँ कतिपय हजुर जस्तै समस्या लिएर आउनु भएको छ बुवा मम्मीहरू, हाम्रो बुवा मम्मीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार, धन्यवाद।
हस्, धन्यवाद मम्मी। रेगुलर आउनुहुन्छ?
आउँछु।
खुसी हुनुहुन्छ?
खुसी छु।
हस्, धन्यवाद मम्मी।